नमस्कार, म कृष्ण कार्की। म अहिले 28 वर्षको भएँ। करिब 8 महिना अगाडि म एक दिन अगाडि सिँढीबाट चिप्लेर लडेर यो भागमा लागेको थियो, टाउको भागमा लागेको थियो। अनि अर्को दिन 6 बजेतिर म अचानक खेल्दा खेल्दा एक सेट खेलेर अर्को सेट खेल्दा बेहोस भएँ। बेहोस अवस्थामा साथीहरूले मलाई हस्पिटल लग्नुभएछ। हस्पिटल लग्दाखेरि सिटी स्क्यान गरेर हेर्दाखेरि मेरो दिमागको नसा जाम भएको रहेछ। त्यसपछि साथीभाइ तथा आफन्तहरूले डाक्टर सुवास फुयालसँग कन्सल्ट गर्नुभयो। उहाँले छिटै ल्याउन भन्नुभएछ। साथै 6 घन्टामा मलाई अस्पताल पुर्याएर उहाँले नयाँ प्रविधिबाट मलाई अपरेसन गर्नुभयो। त्यो अपरेसन लगत्तै सक्सेस भएर म उतिखेर नै हात खुट्टा सबै दिमागले सबै काम गर्ने भएँ। म अहिले पूर्ण पहिलाको अवस्थामा तन्दुरुस्त छु। साथसाथै म सबैजनालाई के भन्न चाहन्छु भने सामान्य पनि टाउको चोटपटक लागेमा कसैले पनि हेलचेक्राइ नगर्नुहोला, तुरन्त नै अस्पताल जानुहोला। छिटै जानुभयो भने भविष्यमा हुने कुनै पनि घटनाबाट हजुर मुक्ति पाउन सक्नुहुन्छ। ढिला गए भन्न सकिँदैन। साथसाथै सहयोग गर्नुहुने सम्पूर्ण डाक्टर साहब, सम्पूर्ण टिमहरूलाई लगायत मेरा साथीभाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।